खेलले राष्ट्रहरूको बीचको सम्बन्धलाई सुदृढ गर्ने, राष्ट्रको पहिचानलाई अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित गर्ने, आर्थिक समृद्धिको यात्रालाई पनि नयाँ गति दिने एउटा मर्यादित अनुशासित समाज निर्माणमा योगदान गर्ने एउटा महत्त्वपूर्ण आधार बन्न गएको छ। र खेलले कैयौँ राष्ट्रहरूलाई एकताबद्ध गर्न, भावनात्मक रूपले, सांस्कृतिक रूपले त्यसलाई मजबुत गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। मैले देशमा गणतन्त्रको स्थापनासँगै खेल क्षेत्रको विकासको निम्ति आफ्नो तर्फबाट, आफ्नो ठाउँबाट सक्दो पहल गर्दै आएको छु, किनकि खेल युवाहरूको स्वास्थ्य, अनुशासन र एउटा सुन्दर भविष्य निर्माणको आधारभूत पक्ष हो भन्ने मान्यताका कारणले राष्ट्रको समृद्धि र समाज रूपान्तरणको पनि एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने मान्यता राखेर नै मैले खेललाई सुरुदेखि नै प्राथमिकतामा राख्ने र यसलाई सहयोग गर्ने गर्दै आएको छु। यसै क्रममा दोस्रोचोटि मैले प्रधानमन्त्रीको रूपमा देशको सेवा गर्ने मौका पाएको बेलामा तराई, पहाड, हिमाल सबैतिर सजिलै पहुँच पुर्याउन सकिने, सबैतिर खेल्न सक्ने, युवाहरूले एउटा विशेष रूपमा प्रतियोगितामा सहभागी हुन सक्ने खेल भलिबल खेल नै हो भनेर भलिबललाई राष्ट्रिय खेलको रूपमा सरकारको तर्फबाट मैले क्याबिनेटबाट डिसिजन गरेर घोषणा गरेको हो। मलाई भलिबललाई राष्ट्रिय खेल घोषणा गर्न पाएकोमा गर्वको महसुस भएको छ। हुन त अहिले भर्खरै मनोरञ्जनजीले मलाई कानमा भन्नुभयो, हामीले अन्तर्राष्ट्रिय प्रतियोगिता मार्फत एउटा सन्देश दियौँ, तर सरकारको तर्फबाट, राज्यको तर्फबाट हामीलाई कुनै सहयोग भएन भनेर भन्नुभएको छ। म उहाँलाई र सबै भलिबल खेलाडीहरूलाई, प्रतिस्पर्धामा भाग लिने सबैलाई पनि के विश्वास दिलाउन चाहन्छु भने, ढिलो छिटो तपाईहरूलाई राज्यले हेर्छ, म त्यसको निम्ति जिम्मेवारी लिन्छु भनेर म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। र अहिले यो भलिबल प्रतियोगितामा सहभागी खेलाडीहरूलाई म अग्रिम बधाई र शुभकामना पनि भन्न चाहन्छु। मलाई खुसी लागेको छ। अहिले मैले भाषण गर्नु छैन, मलाई आज आर्मी र एपिएफको प्रतियोगिता रहेछ। मलाई बोल्नुभन्दा तपाईहरूको खेल हेर्न मन लागेको छ। त्यसकारण यो प्रतियोगिताको पूर्ण सफलतासहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।